नयाँ र ताजा भिडियोको लागि बिजु टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोस्।
दर्शकबिन नमस्कार, बिजु टिभीमा स्वागत छ। आज हामी तपाईहरुको माझमा यस्तो विषयवस्तु लिएर आएका छौँ जुन विषयवस्तुले यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। यति बेला सामाजिक सञ्जाल लगायत देश विदेशमा निकै चर्चामा रहेका व्यक्ति हुन् रवि लामिछाने। त्यस्तै यति बेला चर्चामा रहेका अर्का व्यक्ति हुन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यी दुवैजनाको विषयमा यति बेला सामाजिक सञ्जालमा निकै झगडा नै पर्ने गरेको छ। रवि लामिछानेले विप्लव नेतृत्वको नेकपाले प्रचण्डलाई मार्ने सूचीमा राखेको थाहा पाएपछि प्रचण्डको पार्टी यति बेला सरकारमा छ र उक्त विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाएपछि रवि लामिछानेले आफ्नो कार्यक्रम मार्फत प्रचण्ड मारिए पनि फरक नपर्ने भनिसकेपछि यति बेला यी दुईको लडाईँ सुरु भएको हो। सामाजिक सञ्जालमा प्रचण्ड निकट राजनीतिक व्यक्तिहरूले यति बेला रवि लामिछानेको चर्को विरोध गर्दै आएका छन् भने उता रवि लामिछानेका समर्थकहरूले पनि उक्त कुरालाई समर्थन गर्दै आएका छन् र प्रचण्ड नमारिए पनि फरक नपर्ने बताउँदै आएका छन्। रवि लामिछाने र प्रचण्डको बीचमा के थियो त लफडा, यिनीहरूको विवाद पहिलेदेखिको हो भन्दै सामाजिक सञ्जालमा रङ्गिरहेका छन्। सामाजिक सञ्जालमा भित्ताहरू उनीहरूको रेसिपी के थियो त, पुरा भिडियो हेरेर थाहा पाउनुहुनेछ। साथै यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। प्रचण्डलाई विप्लव नेतृत्वले मार्नेको सूचीमा राखेको कुरा बाहिरिएसँगै आफ्नो लोकप्रिय कार्यक्रम मार्फत रवि लामिछानेले प्रचण्डजी मारिए केही फरक पर्दैन भन्ने अभिव्यक्ति दिएपछि उनीहरूको झगडा सुरु भएको हो। सामाजिक सञ्जालमा उनीहरूको पहिलाको लफडाले गर्दा रवि लामिछानेले उनीसँग बदला लिन खोजिरहेको बताइएको छ। आखिर के थियो त उनीहरूको पुरानो दुश्मनी? केही समय अगाडि केपी ओली शर्माको 9 महिने सरकार हुँदा रवि लामिछानेले एउटा कार्यक्रमको डिजाइन गरे। उक्त कार्यक्रम थियो सिधा कुरा प्रधानमन्त्रीसँग। आफ्नै डिजाइन र आफैले सुरुवात गरेको कार्यक्रम उनले 9 महिना सञ्चालन गरेसँगै केपी ओलीको सरकार ढल्यो र प्रचण्ड सरकारमा आएसँगै उक्त कार्यक्रमबाट उनले रवि लामिछानेलाई निकालेर आफू निकट पत्रकार बोबिन शर्मालाई कार्यक्रम सञ्चालनको जिम्मा दिए। उक्त कार्यक्रम सञ्चालन दिएसँगै रवि लामिछानेले आफैले जन्माएको कार्यक्रमबाट बिदा हुनु पर्यो र उनको मनमा निकै आक्रोश पैदा भयो र उनले सामाजिक सञ्जालमै लेखेर चुनौती दिए र नयाँ कार्यक्रमको सुरुवात गरे। उक्त कार्यक्रम थियो सिधा कुरा जनतासँग। यति बेला सबै नेपालीको मनमनमा बस्न सफल सिधा कुरा जनतासँग कार्यक्रम उनले उनै प्रचण्डले कार्यक्रमबाट निकालिदिएपछि सुरु गरेका थिए। प्रचण्डले ननिकालेका भए उनी यति लोकप्रिय हुन सक्ने थिएनन्। उनले आफैले सुरुवात गरेको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सञ्चालन गर्दा यति लोकप्रिय नभए पनि प्रचण्डले कार्यक्रमबाट निकालिसकेपछि आफ्नै कार्यक्रम सञ्चालन गरेर उनी यति बेला निकै नै लोकप्रिय छन्। सायद यही कारणले गर्दा पनि रवि लामिछानेको मनमा प्रचण्डप्रति केही नकारात्मक भावना रहेको हुन सक्छ। दर्शकबिन, यति बेला रवि लामिछानेको कार्यक्रम सबै जनताहरूको माझमा लोकप्रिय छ। त्यसैले पनि उनले प्रचण्डलाई सम्पूर्ण सर्वसाधारण सरह सम्पूर्ण सर्वसाधारण मरिरहँदा प्रचण्ड मर्दा फरक नपर्ने भनेको कुरा सम्पूर्ण नेपालीहरूको माझमा जोडेर बोलेका थिए। त्यसैले पनि उनले प्रचण्डलाई नै मर्नुपर्छ नभनेर प्रचण्ड मर्दैमा केही फरक नपर्ने, सम्पूर्ण देशका नागरिक मरिरहँदा एउटा प्रचण्ड मरेर फरक पर्दैन बोलेका थिए। त्यसैले पनि सबैले सकारात्मक सोच राख्दै प्रचण्ड र रवि विरुद्ध नकारात्मक भावना नफैलाउँदा राम्रो होला।
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्स्क्राइब।